वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयकमाथि छलफलमा म उपस्थित भएको छु। अहिले विश्व अर्थतन्त्रमा समस्या छ। भूराजनैतिक तनावले विदेशी सहयोग या लगानीका सम्भावनाहरू कम छन्। हामी छिट्टै नै अल्पविकसित देशबाट विकासशील देशमा स्तर उन्नति हुँदैछौँ। जलवायु जोखिमका कारणले हाम्रा धेरैजसो बजेटहरू विपद व्यवस्थापनमै खर्च हुने विश्वव्यापी प्रवृत्ति छ, हाम्रो पनि त्यसै हुँदैछ। त्यसो हुँदा चाहिँ हामीलाई ठुल्ठुला पूर्वाधार, दीर्घकालिक प्रकृतिका पूर्वाधारहरूमा लगानी गर्नको लागि हामीलाई वित्तको अभाव छ, पुँजीको अभाव छ। त्यो पुँजीलाई स्रोत बनाउनलाई नयाँ कोष बनाउने अथवा नयाँ स्रोत खोज्ने अवधारणा अन्तर्गत यो नयाँ अवधारणा हो। वैकल्पिक वित्त विकास वित्त परिचालन गर्ने अवधारणा विश्वव्यापी नै नयाँ चाहिँ अवधारणाको रूपमा आएको छ। हामीले विगतमा केही प्रयोग पनि गरेका छौँ सभामुख महोदय। त्यस अर्थमा यो चाहिँ विधेयक स्वागत योग्य छ र हामीलाई सार्वजनिक वित्तको अभाव जसले चाहिँ हामी पूर्वाधार लगानीमा हामीलाई पुगिरहेको छैन। हाम्रो चाहिँ रेभिन्यूबाट साधारण खर्च नै नधान्ने अवस्थामा थप लगानी गर्ने हामीसँग पुँजीको अभाव रहेको छ। त्यो ग्यापलाई पुरा गर्नको लागि यो विधेयक जरुरी थियो, आयो राम्रो, त्यसको लागि सरकारलाई र मन्त्रीजीलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। तर समस्या के छ भने यसमा चाहिँ हामीसँग थुप्रै छन्, एचआइडिसिएलको कुरा पनि आयो, इन्फ्राको कुरा आयो, थुप्रै छन्। हामीले उत्साह साथ लगानी त्यस्ता कोषहरू बनाउने तर त्यसलाई राम्रो ढङ्गले परिचालन नगर्ने हाम्रो अनुभवहरू छ। त्यसो हुँदा हामी यसलाई चाहिँ राम्रो ढङ्गले गठन या स्थापना गर्ने, त्यसपछि त्यसलाई राम्रोसँग लक्षित ठाउँमा, टार्गेटेड ठाउँमा चाहिँ प्रयोग गर्ने ढङ्गले जानुपर्छ भन्ने मेरो सुझाव रहेको छ। यसमा हामी डिटेलमा संशोधन या दफावार छलफलहरू गर्ने नै छौँ पछि। र अर्कोतिर चाहिँ गत वर्षको बजेटमा मैले एउटा थप अवधारणा पनि राखेको थिएँ, सोभरेन वेल्थ फन्ड, जो चाहिँ खाडी मुलुक र विभिन्न देशहरूमा त्यो प्रयोग छ। त्यसमा हाम्रो रेमिटेन्स अहिले 24-25 अर्बभन्दा बढी छ। त्यो भनेको नेपालीमा हामी झन्डै 35 खर्ब बराबरको रेमिटेन्स, वैदेशिक मुद्राको रिजर्भ छ। त्यो त्यसै बसिरहेको छ। यो गौरव गर्ने विषय होइन। विदेशी मुद्रा त्यसै बसेको छ। हुनुपर्थ्यो के भने विकास खर्च हुनुपर्थ्यो, त्यो खर्चको लागि हामी चाहिँ विभिन्न मेसिनरी सामानहरू आउनु पर्थ्यो, उत्पादनमूलक क्षेत्रहरूमा त्यो चाहिँ लगानी हुनुपर्थ्यो, तर सकिरहेका छैनौँ र त्यो चाहिँ रिजर्भ छ। त्यस्ता रिजर्भहरूको सर्टेन पर्सेन्ट हामीलाई 6 महिना जति धान्ने पैसा भए पुग्छ आयातहरू धान्नको लागि, तर बाँकी पैसाहरू के भन्दा यस्तै रिजर्भ फन्ड, सोभरेन फन्ड बनाएर परिचालन गर्नुपर्छ भनेको थिएँ त्यो बजेटमा। त्यो यो आएको छैन। त्यो कुरा कसरी सम्बोधन गर्छ, गर्ने ढङ्गले जाओस् यो एकातिर। अर्कोतिर के भनेपछि यसले चाहिँ भारतमै हाम्रो छिमेकमै अनुभव के छ भने 40% कुनै निर्माण व्यवसायले सरकारले लगानी गर्छ, 60% निर्माण व्यवसायले गर्छ, बाटो बनाउँछ, खुरुखुरु हाइवेहरू बनिरहेको छ। यो नयाँ अवधारणा हो। अब प्राइभेट सेक्टर सहभागी भएर नागढुङ्गा जस्ता सुरुङ खन्छ, के अरे उसमा सिद्ध बाबा जस्तोमा खन्छ भन्ने हो। हाइवेहरू प्राइभेट हुन्छन्, त्यसै गरी चाहिँ सडकहरू र चाहिँ पुलहरू प्राइभेट हुन्छन् भन्ने कुरा हो। त्यसो गर्दा हामी फेरि अरू ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ, इन्फ्रा होला, अरू होला, अरू होला, जसले मुनाफा गरिरहेको छ त्यसो फेरि हामीलाई किन, सरकारलाई किन लगानी गर्छ भने त्योभन्दा राम्रो मुनाफा हुनुपर्छ दीर्घकालिक रूपले। त्यसो गर्दा यो आफैमा प्रतिस्पर्धी हुन्छ कि हुँदैन भन्दा नहुन सक्छ, आकर्षण नहुन सक्छ। अवधारणा राम्रो हो एकातिर, अर्कोतिर ग्रिन फन्डहरू विश्वव्यापी रूपमा छ, त्यस्ता फन्डहरूमा पनि यसमा ल्याउनको लागि त्यस प्रकारको चाहिँ बडीहरू बनाउनुपर्छ। संरचना हेर्दा अर्थ मन्त्रालयको महाशाखा जस्तो छ, सचिव बस्ने, सहसचिव बस्ने, पूर्वाधार सम्बन्धी मन्त्रालय सहसचिव बस्ने, अनि लिएर एउटा कोष अन्त कसरी आउँछ विदेशी ब्याङ्कहरू, ग्रिन फन्डहरू कसरी आउँछ? आउँदैन। हाम्रै प्राइभेट सेक्टर आफ्नै ब्याङ्क छ, किन आउँछ? इन्फ्रास्ट्रक्चर ब्याङ्क छ, त्यसै गरी एचआइडिसिएल छ, अरू छ, अरू छ, किन आउँछ यहाँ हामी भन्दा आउने कुनै तर्क हुँदैन। त्यो चाहिँ एउटा महाशाखा बनाएर त्यसो गरेर यसलाई लचिलो ढङ्गले त्यसको सिओ कम्पिटेन्ट बनाउने, त्यसकै चाहिँ नेतृत्वमा सञ्चालन गर्ने हुनसक्छ। त्यो डिटेलमा हामी छलफल गरौँला। त्यसो गर्दा यो चाहिँ फेरि एउटा अर्थ मन्त्रालयको शाखा या महाशाखाको रूपमा अरब अरब खरब खरब परिचालन गर्ने बढी चल्न सक्दैन, किन एउटा प्रोफेसनल्ली कम्पिटेन्ट सङ्गठन हुनुपर्छ जसले लगानी पनि गर्छ, लगानी पनि जुटाउँछ र त्यस्ता चाहिँ लगानी मुनाफामूलक बनाउँछ, राम्रो आय गर्न सक्छ, जसले चाहिँ उसले चाहिँ नाफा पनि बाँड्न सक्छ। त्यसो भयो भने जिम्मेवार पुग्छ, न त खुरुखुरु रिमिट्यान्स विदेशमा जानेहरूबाट चाहिँ पैसा उठायो या चाहिँ डिभेन्चरहरू जारी गर्यो या अरू अरू विकास बन्डहरू जारी गर्यो अनि यसले नाफा दिन सक्दैन, भोलि फेरि यो नै एउटा समस्या हुन्छ र सरकारको फेरि सरकारमाथि अर्को अविश्वास हुने सम्भावना हुन्छ। त्यसैले यतातिरबाट सतर्क रहँदै यो नयाँ अवधारणालाई सार्थक बनाउनको लागि।
हाम्रो पार्टी, हाम्रो दलको तर्फबाट सहयोग रहन्छ। यसमा दफावार हामी संशोधनहरू, छलफलहरूमा सक्रियतापूर्वक सहभागी हुने नै छौँ। धन्यवाद।